नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। म उषा बस्नेत। प्रधानमन्त्री बालेन्द्र शाहसँग भारतका स्थल सेनाध्यक्ष जनरल धीरज सेठले शिष्टाचार भेट गरेका छन्। रक्षा मन्त्री समेत रहेका प्रधानमन्त्री शाहसँग सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सेनाध्यक्ष सेठले आज शिष्टाचार भेटवार्ता गरेको प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले जानकारी दिएकी छिन्। उक्त भेटमा नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तव समेत सहभागी रहेका थिए। प्रधान सेनापति अशोक राज सिगदेलको औपचारिक निमन्त्रणामा सेनाध्यक्ष सेठ 4 दिने भ्रमणको सिलसिलामा आइतबार काठमाडौँ आएका थिए। 5 सदस्यीय भ्रमण दलका उनकी धर्मपत्नी कोमल सेठ पनि थिइन्। सेनाध्यक्ष सेठलाई सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरेका थिए। नेपाली कंग्रेसले पार्टीको 15औं महाधिवेशनलाई व्यवस्थित रूपमा सम्पन्न गर्न महाधिवेशन व्यवस्थापन समिति गठन गर्ने निर्णय गरेको छ। केन्द्रीय कार्य समितिको बैठकले महाधिवेशनका लागि आवश्यक संरचना तयार पार्दै व्यवस्थापन सम्बन्धी काम अघि बढाउने निर्णय गरेको हो। पार्टीका प्रवक्ता देवराज चालिसेका अनुसार सभापति गगन कुमार थापाको संयोजकत्वमा मूल व्यवस्थापन समिति गठन गरिएको छ। समितिमा आवश्यकता अनुसार अन्य सदस्य रहने व्यवस्था गरिएको छ। महाधिवेशनको तयारीलाई कार्यगत रूपमा पनि अघि बढाउन मूल समितिले विभिन्न विषयगत उपसमिति बनाउने निर्णय समेत गरेको छ। आवास तथा भोजन व्यवस्थापन, मञ्च तयारी, अतिथि सत्कार र स्वास्थ्य सेवा सहित महाधिवेशन सञ्चालनसँग सम्बन्धित अलग अलग जिम्मेवारीका लागि उपसमिति गठन गरिने कांग्रेसले जनाएको छ। उपसमितिहरूको कार्यक्षेत्र र जिम्मेवारी अनुसार संयोजक तथा सदस्य तोक्ने प्रक्रिया भने बाँकी रहेको छ। प्रतिनिधि सभाको बैठकमा सभामुख डोलप्रसाद अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङलाई सभाको मर्यादामा रहन निर्देशन दिएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले दिएको जवाफमा चित्त नबुझेको भन्दै थप स्पष्टीकरण माग गरेपछि उत्पन्न विवादका क्रममा सभामुखले उक्त निर्देशन दिएका हुन्। बैठकमा सांसद तामाङले केही दिन अघि उठाएका विषयमा परराष्ट्र मन्त्री खनालले जवाफ दिएका थिए। मन्त्रीको जवाफप्रति असन्तुष्टि जनाउँदै सांसद तामाङले प्रश्न गर्नका लागि समय माग गरिन्। तथापि सभामुख अर्यालले नियमावलीको व्यवस्था उल्लेख गर्दै थप प्रश्न गर्ने समय उपलब्ध नरहेको जानकारी गराएका छन्। सभामुखले पटक पटक आसन ग्रहण गर्न आग्रह गर्दा पनि सांसद तामाङले प्रश्न गर्ने अडान कायम राखेपछि सभामुखले उनलाई संसदीय मर्यादा र गरिमाको ख्याल गर्न सचेत गराए। सभामुखले बोल्न समय नदिएपछि र स्पष्टीकरणको अवसर प्राप्त नभएपछि सांसद तामाङ संसद बैठकबाट बाहिरिएकी छिन्। सुनसरी र सिराहामा भएका हिंसात्मक घटनाको वास्तविक अवस्था अध्ययन गर्न गठित छुट्टा छुट्टै छानबिन समितिले आफ्नो प्रतिवेदन गृह मन्त्रालयमा पेश गरेका छन्। दुवै समितिले मंगलबार गृहमन्त्री सुदन गुरुङलाई प्रतिवेदन बुझाएको गृह मन्त्रालयकी सहप्रवक्ता रमा आचार्यले जानकारी दिएकी छिन्। प्रतिवेदनमाथि मन्त्रालयले अध्ययन गरेपछि आवश्यक कारबाहीको प्रक्रिया अघि बढाउने बताएकी छन्। गत साउन 10 गते राति सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा हिन्दू र मुस्लिम समुदायबीच उत्पन्न तनावपछि झडपको अवस्था सिर्जना भएको थियो। उक्त घटनामा सुरक्षाकर्मीको गोली लागेर स्थानीय 4 जनाको मृत्यु भएको थियो। घटनामा सुरुमा कप्तानगञ्जका ओम प्रकाश मेहताको मृत्यु भएको थियो। त्यसपछि गोली लागेर घाइते भई उपचाररत जयप्रकाश मेहता र रविन्द्र मेहताको पनि ज्यान गएको थियो। सुनसरीमा उत्पन्न विवादको प्रभाव सिराहासम्म पुगेपछि त्यहाँ समेत तनाव र गोली चल्ने अवस्था बनेको थियो। सो घटनामा गणेश यादवको मृत्यु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद रचना खतिवड़ाले आगामी भदौ 23 गते जेनजी आन्दोलनको एक वर्ष पूरा भएको अवसरमा प्रधानमन्त्रीले देशवासीका नाममा सम्बोधन गर्नुपर्ने माग गरेकी छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा शून्य समयमा बोल्दै सांसद खतिवड़ाले जेनजी आन्दोलन मार्फत युवाहरूले भ्रष्टाचारको अन्त्य, सुशासन र सुरक्षित भविष्यका लागि दिएको बलिदानको स्मरण गराइन्। उनले सो दिन प्रधानमन्त्रीले शहीदहरूको सम्मानमा विशेष सम्बोधन गर्ने अपेक्षा राखेको बताइन्। सांसद खतिवड़ाले आन्दोलनका कति मागहरू पूरा भए, घाइतेहरूको अवस्था कस्तो छ र भ्रष्टाचारीहरूमाथि कारबाहीको प्रक्रिया कहाँ पुग्यो भन्ने विषयमा सरकारले स्पष्ट पार्नुपर्ने जिकिर गरेकी छन्। वर्तमान सरकार भदौ 23 को बलिदानकै जगबाट बनेको उल्लेख गर्दै उनले उक्त दिन प्रधानमन्त्रीले देशव्यापी रूपमा शहीदहरूको नाममा सम्बोधन गर्दै जनतालाई स्पष्ट जवाफ दिनुपर्नेमा जोड दिइन्।
खाना पकाउने एलपी ग्यासको सहज आपूर्ति हुन नसक्दा विद्यार्थी प्रभावित भएको भन्दै नेपाल विद्यार्थी संघले सरकारको ध्यानाकर्षण गराएको छ। संघले मंगलबार त्रिचन्द्र क्याम्पस परिसरमा खाली ग्यास सिलिन्डर प्रदर्शन गर्दै विरोध जनाएको हो। ग्यासको अभाव र वितरणमा देखिएको समस्याले विद्यार्थीको दैनिक जीवन तथा अध्ययन प्रभावित भएको नेवी संघको भनाइ छ। विद्यार्थीका आधारभूत आवश्यकतासँग जोडिएको इन्धन आपूर्ति सहज बनाउन सरकारले तत्काल पहल गर्नुपर्ने माग संघले अघि सारेको छ। प्रदर्शनमा सहभागी विद्यार्थीले विभिन्न माग र सरकारप्रतिको असन्तुष्टि झल्काउने प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले ग्यासको अभाव अन्त्य गर्न, विवरण प्रणाली सहज बनाउन तथा विद्यार्थीले भोगिरहेका समस्याको तत्काल सम्बोधन गर्न माग गरेका थिए। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या साउनमा 70,000 नाघेको छ। वैदेशिक रोजगार विभागका अनुसार नयाँ तथा पुनः श्रम स्वीकृति लिनेका संख्या जोड्दा एक महिनामा 70,441 जनाले वैदेशिक रोजगारीका लागि अनुमति लिएका छन्। विभागको विवरण अनुसार श्रम स्वीकृति लिनेमा 60,472 पुरुष र 9,969 महिला छन्। कुल स्वीकृतिमध्ये 42,693 जनाले नयाँ श्रम स्वीकृति लिएका छन् भने 27,448 जनाले पुनः श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिनेको ठूलो हिस्सा म्यानपावर कम्पनी मार्फत गएको देखिएको छ। साउनमा म्यानपावर मार्फत 29,447 जनाले श्रम स्वीकृति लिएका छन्। व्यक्तिगत प्रक्रियाबाट 12,442 जनाले अनुमति लिएका छन् भने सरकार सरकार बीचको समझदारी अन्तर्गतको G2G माध्यमबाट 712 जनाले श्रम स्वीकृति लिएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्कराज राई हर्क साङपाङले नागरिकका दैनिक जीवनसँग प्रत्यक्ष जोडिएका विषयमा सरकारको कार्य सम्पादन प्रभावकारी हुन नसकेको आरोप लगाएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै राईले सरकारका विभिन्न मन्त्रालयको काम, प्राथमिकता र जवाफदेहितामाथि प्रश्न उठाएका हुन्। प्रधानमन्त्रीदेखि सम्बन्धित मन्त्रालयका मन्त्रीसम्मले संवेदनशील सार्वजनिक मुद्दामा अपेक्षित जिम्मेवारी पूरा गर्न नसकेको उनको दावी छ। राईले सीमा सुरक्षा, शान्ति तथा सुरक्षा, कृषि सामग्रीको उपलब्धता, खाद्यान्न आपूर्ति, रोजगारी विस्तार र बजार मूल्य नियन्त्रण जस्ता विषयलाई सरकारको प्राथमिकतामा राख्नुपर्ने बताए। जनताले भोगिरहेका यस्ता समस्यामा राज्यको उपस्थिति प्रभावकारी देखिनुपर्ने उनको भनाइ थियो। नेकपा एमालेकी सांसद साजिदा खातुन सिद्दिकीले सरकारका गलत क्रियाकलापमा प्रतिपक्षले कहिल्यै समर्थन नगर्ने स्पष्ट पारेकी छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै उनले सरकारको कार्यशैली र सत्ता पक्षका सांसदहरूको व्यवहारप्रति आपत्ति जनाएकी हुन्। बैठकमा बोल्दै सांसद खातुनले सत्ता पक्षबाट धम्कीपूर्ण भाषा प्रयोग भएको आरोप लगाउँदै त्यसको प्रतिवाद गरिन्। मुलुकमा व्याप्त भनिएको गुण्डाराजका विषयमा टिप्पणी गर्दै उनले सरकारकै संरक्षणमा त्यस्ता गतिविधिहरू भइरहेको दावी गरेकी छन्। प्रतिपक्षले आवाज उठाउँदा गुण्डाको संज्ञा दिनु शोभनीय नभएको उनको तर्क छ। सांसद खातुनले प्रतिपक्ष दल सधैँ देश र जनताको हितमा उभिने प्रतिबद्धता व्यक्त गरिन्। सरकार र दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान नेपाली बीच वार्ताका लागि दुवै पक्षले वार्ता टोली गठन गरेका छन्। महाअभियानले 2083 साउन 29 गते राष्ट्रिय मानव अधिकार आयोगमा पेश गरेका विभिन्न नागरिक समस्या तथा मागका विषयमा वार्ता गरी समाधान खोज्न सरकारले औपचारिक पहल थालेपछि दुवै पक्षबाट वार्ता टोली गठन गरिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले भदौ 1 गते पत्र पठाउँदै सहसचिव लीलाधर सुवेदीको संयोजकत्वमा 4 सदस्यीय सरकारी वार्ता टोली गठन गरिएको जानकारी गराइएको थियो। सरकारी टोलीमा गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले, अर्थ मन्त्रालयका सहसचिव महेश आचार्य र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव डिलाराम पन्थी सदस्य रहेका छन्। जनकवि दुर्गालाल श्रेष्ठको अन्तिम विदाईमा सरकारका मन्त्री र विभिन्न पार्टीका नेताहरू सहभागी भएका छन्। मंगलबार गृहमन्त्री सुदन गुरुङ, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठ, काठमाडौँ महानगरपालिकाकी कार्यवाहक नगर प्रमुख सुनिता डंगोल, नेपाली कंग्रेसका सभापति गगन कुमार थापा लगायत अन्तिम विदाईमा सहभागी भएका हुन्। उनीहरूले श्रेष्ठको शवमा माल्यार्पण गरेर सम्मान प्रकट गरे। उनको शोभा भगवती स्थित घाटमा नेवारी परम्परा अनुसार अन्त्येष्टि गरिँदैछ।
उनको आइतबार बुढानीलकण्ठ स्थित निवासमा 93 वर्षको उमेरमा निधन भएको थियो। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। मध्याह्न टिभी हेर्दै रहनुहोला। नमस्कार।